तर छोराछोरी बोर्डिङ पढाउने कुरा कुनै हालतमा स्वीकारेन। यो कुरालाई मैले विशेष जोरदारका साथ तपाईँहरूलाई जानकारी गराएँ। आज म भन्न चाहन्छु, हामी पनि यो विद्यालयलाई अङ्ग्रेजी मिडियम पढाउन सक्ने विद्यालय बनाउँदैछौँ। म तपाईँहरूलाई जानकारी गराउँछु, मेरो छोरी योभन्दा पहिले कुनै प्राइभेट विद्यालयमा थियो, ऊ पनि बोर्डिङमा थियो। उसको शैक्षिक गुणस्तर प्रगति भएको थिएन। हेर्नुहोस्, उसको मार्कसिटमा जिपिए बढेको थियो तर सिकाइ उपलब्धि भएको थिएन। आज मेरो छोरी कक्षा 3 मा पढ्छे, कक्षा 3 मा एउटा टर्मिनल इक्जाममा क्लास फर्स्ट भएको छ। ऊ पढाइमा ध्यान दिइरहेको छ। कम्तीमा शिक्षक गुरुवर्गहरूले टाइम टाइममा मलाई सोधिनु भएको छ, पदम सरले टाइम टाइममा भनिरहनु भएको छ, कम्तीमा शिक्षण उपलब्धि के भयो, छोरीले पढ्छ कि पढ्दैन भनेर उहाँहरूले हामीलाई पटक पटक ध्यान दिइरहनुहुन्छ। त्यस कारणले म भन्न चाहन्छु, यो विद्यालय अब जसरी कक्षा 4 सम्मको अङ्ग्रेजी मिडियम छ, अङ्ग्रेजी मिडियम भनेको ट्रान्सलेट किताब होइन, जनक शिक्षा सामग्री केन्द्रले दिएको किताब होइन। अङ्ग्रेजी मिडियम भनेको नजिकका बोर्डिङमा जुन जुन किताब पढाइ भइरहेको छन् तिनै किताबहरू यहाँ पढाउने त्यो पढाइ गरिरहेका छौँ। हामी कक्षा 4 सम्म त्यो गरेका छौँ। अब आगामी दिनमा कक्षा 6 सम्मको त्यो टार्गेट छ, 9 देखि पनि त्यो अङ्ग्रेजी मिडियमको रूपमा हामी अगाडि बढाएका छौँ। त्यसै गरी यहाँ हामीले तपाईँको एउटा 4 कोठे भवनका निमित्त नगर प्रमुखजी र मेरो पटक पटक छलफल भएको छ। विद्यालयको अध्यक्षज्यू, विद्यालयको प्रज्यू, हाम्रा विद्यालयका सदस्यज्यूको छलफल भएको छ। हामी छिट्टै एउटा 4 कोठे भवनको व्यवस्थापन गर्छौँ। जसरी हाम्रो मेयर साहबले एउटा आज भवन उद्घाटन गर्नुभयो, त्यो भवन पनि विगतमा भवनको अभावका कारणले गर्दा हामीसँग गाह्रो थियो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा हामी अब यो विद्यालयमा बस ल्याउने कुरा चलिरहेको छ। नगरपालिकाले धेरै अभिभावकको हामीसँग गुनासो के छ भने हामी उदयमा विद्यार्थी पढाउँथ्यौँ अथवा उदयमा पढाइ पनि राम्रो छ भन्ने सुनेका छौँ, त्यहाँ सुधार भएको छ भन्ने पनि सुनेका छौँ। अब वडाध्यक्षको छोरी पनि त्यहीँ पढ्छ, हेडसरको छोरा पनि त्यहीँ पढ्छ, अन्य शिक्षक शिक्षिका छोराछोरी पनि त्यहीँ पढ्छन्। कम्तीमा सुधार त भएको छ, तर लामो यात्रा छ। यहाँदेखि बाणीसम्म अथवा बङ्कको बँदेरा चोकसम्म पुग्दाखेरि अथवा यहाँदेखि तपाईँको भेटघाटसम्म पुग्दाखेरि, बन्न पुग्दाखेरि, तलपट्टि नन्दीपुर पुग्दाखेरि विद्यार्थीहरू करिब करिब 1-1.5 किलोमिटर हिँड्नुपर्ने, 1-1.5 किलोमिटर हिँड्नुपर्ने। अरू विद्यार्थीहरू, ससाना विद्यार्थीहरू अरू बोर्डिङका बसहरू जाने, हाम्रा विद्यार्थीहरूले हिँडेर आउँदाखेरि दुःखद छ। यो दुःखलाई मध्यनजर गर्दै केशवपुर नगरपालिकाले यसै आर्थिक वर्षमा 6वटा गाडी किन्ने निर्णय गरेको, 6वटा। त्यसमध्ये यो विद्यालयले पनि प्रस्ताव गरेको छ। म अभिभावकजीलाई भन्न चाहन्छु, आदरणीय नगर प्रमुखज्यू यो विद्यालयप्रति एकदमै सकारात्मक हुनुहुन्छ। यो विद्यालय पनि त्यो गाडी पाउने विद्यालयमा समावेश हुँदैछ। आगामी दिनमा तपाईँहरूका छोराछोरीहरूले जो तपाईँको गाडी नभएकै कारणले तपाईँले ससाना बालबालिकाहरूलाई जो विद्यालयमा पठाउन सक्नु भएको छैन, केही केही विद्यार्थीहरूलाई अन्य स्कुलमा पठाउनु भएको छ, उहाँहरू पनि आगामी दिनमा यो विद्यालयमा आउनेछ भन्ने तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र सँगै भन्न चाहन्छु, आज हामी माध्यमिक तहसम्मको विद्यालयमा पढ्दै गर्दा हामी 10सम्म एउटा तपाईँको जोड जुगाड गरेर पढाउने, अनि 11-12 पढ्दाखेरि चाहिँ हामी साधारण तौरमा पढाउने, इन्जिनियर नबनाउन सक्ने, डाक्टर पढाउन नसक्ने, अरू अरू प्राविधिक धारका विभिन्न विषयहरू हामी पढाउन सक्दैनौँ। किन सक्दैनौँ भने 10 क्लास पढ्दाखेरिसम्म पुरै पैसा सकिन्छ। हेर्नुहोस्, यहाँ तपाईँलाई दिवा खाजा दिएको छ, फी छैन, सरकारले दिने छात्रवृत्ति छ, स्कुललाई तपाईँको विद्यार्थीलाई निःशुल्क पाठ्य पुस्तक छ, सबै व्यवस्थापन गर्दैछौँ। त्यस कारणले म भन्न चाहन्छु, यो विद्यालयमा शौचालयको राम्रो व्यवस्थापन भएको छ। अहिले भर्खरै वर्ल्ड भिजन र एनएसडब्ल्यूले पनि सहयोग गर्दैछ, शौचालयमा सहयोग गरेको छ, अन्य गतिविधिमा सहयोग गरेको छ, साथी संस्थाले सहयोग गरेको छ। अझै हाम्रो वर्ल्ड भिजनको ठुलो टिम आएर यो बङ्क चोकमा, यो खास गरी उदय माविमा थुप्रो पटक खानेपानीका लागि प्रयास भए पनि त्यो पानी सुक्ने समस्या थियो। ठुलो भोल्युममा एउटा बजेट गर्ने जसरी यो विद्यालयलाई भरोसा गर्नुभएको छ, तपाईँको छोराछोरीसँगै मेरो पनि छोरीको, हाम्रो हेडसरको पनि छोराको भविष्य छ। हामी सबैका छोराछोरीको भविष्य सुधारका निमित्त यो विद्यालयमा तल्लीन हुनेछ भन्ने कुरा गर्दै पुनः पुनः यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना भन्दै यो विद्यालयको अझै प्रगति होस्। मैले घमण्डका साथ भन्न पाऊँ, म विद्यालयको पूर्व विद्यार्थी हुँ। यो विद्यालयले मलाई आज वडाध्यक्ष बनाएको छ। यो विद्यालयले धेरैलाई इन्जिनियर बनाएको छ, धेरैलाई डाक्टर बनाएको छ। यो विद्यालयले छिट्टै मन्त्री, प्रधानमन्त्री समेत बनाओस् भन्ने शुभेच्छा दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।